बस्यो भने बस्या बस्या हुन्छ।
यहाँ एउटा गाडी बिग्रिएको छ कि माथिबाटै बसेको लोड गरेर त 1 बजे निक्ल्यो।
ल ल ल, सो जाँदैछ, अहिले चाहिँ म उकालो चढिरहेको हो, हेर्न सक्नुहुन्छ। यस्तो फेरि। So hello guys, welcome back to my new video. It's Manal Kumar. हजुरहरूले हेर्दै हुनुहुन्छ मलाल ट्रकिङ ब्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि सो आज चाहिँ म जगदम्बामा लोड गर्दैछु। हिजोको एक दिनको बसेपछि आज दोस्रो दिन चाहिँ मेरो लोडिङ भयो। सो त्यो पनि अल्टर माल के, म चाहिँ सुरुमा बुटोलको लोड गर्न गएँ। अनि बुटोलको लोड गर्न गए चाहिँ माल लोड भयो, जम्मा 15 टन मात्र माल रहेछ त्यो एकै आइटम बङ्गाडी खोल्ने होइन। अनि त्यसपछि अनि लोड गर्दाखेरि तपाईँ के भन्यो भन्दाखेरि पार्टीवालालाई चाहिँ एक आइटम मात्र पुरै छ भने चाहिएन, तर चाहिँदैन, अरू माल मिलाएर म लिँदिनँ भन्यो। अनि त्यो लोड गरेको माल फेरि 3:30 बजीतिर फेरि खाली गरेर बुटोलको, अनि म अहिले चाहिँ डन्डी लोड गर्न आएर डन्डी लोड गरेर तपाईँको काठमाडौँको राजेश हार्डवेयरको। अनि सो अहिले चाहिँ यहाँनिर काँटा गर्नेलाई टक्क लगाएर लाइनमा उभिएको छु, हेर्न सक्नुहुन्छ यहाँनिर काँटाको लागि होइन, सर्लक्क लाएर। अनि यो चाहिँ कबाडको खाली गर्ने भयो जगदम्बाको। अनि यो चाहिँ डन्डीको, यो चाहिँ डन्डीको हो क्या, सर्लक्क लाएर अहिले चाहिँ तपाईँको रात बेलुकाको 6 बज्न लागेको छ, 5:45 भयो भनौँ न, जगदम्बा हो। अनि सो लोड चाहिँ अब भइसक्यो। अनि यहाँनिर चाहिँ मेरो रहेको छ लोड भएको बिल। सो हेर्न सक्नुहुन्छ यो लोड भएको बिल। अनि मैले यहाँ धुपसुप पनि बालिसकेँ। यो रहेको छ हाम्रो 3426को क्याबिन है त। सर्लक लाएर मैले यो पर्दा सर्दा सब धोएको थिएँ, पर्दा सर्दा सब लाएर लेसहरू सब हालिदिइसकेँ। अनि यहाँ गलैँचा सलैँचा त्यहाँ हाम्रो ओढ्नी ब्ल्याङ्केट सिरानी सब रेडी छ गाडी। अनि अर्को कुरा के भन्दै थिएँ भन्दाखेरि सो अब चलानी बनाउनु दिन्छु, हेरौँ कतिखेर हामी हिँड्छौँ भनेर। अब गाडी चाहिँ अलिकति अगाडि बढाउनु पऱ्यो, नत्र यहाँ बस्यो भने बस्या बस्या हुन्छ। अनि यस्तै छ। अनि सँगसँगै आज चाहिँ हामीसँग 2402 पनि छ है, टिकटकको अर्को भाइको गाडी। उसले त्यो दाइले चाहिँ कहाँको भन्दाखेरि विशाल दाइले उहाँ यसको लोड गर्नुभएको तपाईँको के भन्छ अरे बुटोलको। अनि बुटोलको लोड गर्नु म लोड गर्न गएको बुटोलको, तर माल क्यान्सल भयो क्या। सो त्यही भएर मेरो चाहिँ काठमाडौँको राजेश हार्डवेयरको परेको छ। हेरौँ राजेश हार्डवेयर कुन ठाउँ है त। सो गाइज गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ। अनि तपाईँको म चाहिँ अहिले यहाँ टायल घर कटेर अनि म चाहिँ अहिले उकालो चढ्दैछु। ट्याक्कै हुन्छ 3 नम्बर गियरमा 15-15 आरपिएम सर लडाएर 15 15 15 15 15 15 हिँडिरहेको छु। सो मभन्दा नि अगाडि एउटा चाहिँ ट्रक हिँडिरहेको छ। अनि त्यसपछि मैले चाहिँ अब बिहान त्यहाँ टायल घरमा रोकेर धुपसुप बालेर होइन, धुपसुप धोएर फ्रेस भएर अनि धुपसुप बालेर टक्क लाएर अनि हिँड्दैछु। सो मेरो चाहिँ यो माल चाहिँ राजेश हार्डवेयरको छ, जोरपाटीको। सो हेरौँ अब कतिखेर पुगिन्छ। जोरपाटीको भिडभाड यस्तो भिडभाड हुन्छ नि, बस पार्कबाट जानुपर्छ, लोड भिड हुन्छ, लोड दिमाग खराब हुन्छ भिडभाड भएर। सो जाँदैछ, अहिले चाहिँ म उकालो चढिरहेको हो, हेर्न सक्नुहुन्छ। यस्तो फेरि उता टर्निङ हान्नुपर्छ है त, त्यही भएर अहिले 15-15 आरपिएममा हो लोड गाडी। अनि त्यस्तै छ आजको अवस्था, अब कन्डिसन भ्लग। अनि माइलेजको कुरा गर्नुपर्दाखेरि एउटा दाइले भन्नुभएको थियो, दाइ के अरे भाइ यस्तो कहिलेकाहीँ अब गाडीले कतिको माइलेज दिन्छ भन्ने कुरा नि भन्नुभएको थियो। सो माइलेज चाहिँ अब हाम्रो बाइकहरू जस्तो क्या, कुनै बाइकले अलिकति तेल बढी खाने, कुनैले कम खाने। सो अनि एक्ज्याक्ट धेरै जसो त अब कुनै कुनै मात्र हुन्छ नि त, 100%मा 10% कसैले बढी खान्छ तेल, कसैले 10%ले कम खाने हो। सो त्यस्तो कुरा गर्नु पर्दा चाहिँ मेरो गाडीले चाहिँ ठिकै खान्छ भनौँ न, न बढी खान्छ न कम खान्छ। मेरो गाडी चाहिँ काठमाडौँ गएर आउँदाखेरि अब ठाउँ हेरी हेरी अब यतै कलङ्कीतिर खाली गरेछ भने 190, स्वयम्भूतिर खाली गरेछ भने 190, अन्त तपाईँको अलिक भित्रभित्र जोरपाटी गयो भने 210, 12 होइन। अब लोड गर्ने फेरि कता गएको छ त्यो हिसाबले त्यसले खान्छ। तर मेरो अब सिमराईमा लोड गरेर अनि यहाँ जोरपाटीमा खाली गऱ्यो भने चाहिँ तपाईँको त्यस्तै 210, 12 खान्छ। अनि अरू बाहिरतिर खाली गऱ्यो भने अब जस्तो अब थलीतिर गयो भने 2-3 लिटर बढी हो। अनि स्वयम्भूतिर कलङ्कीतिर खाली गऱ्यो भने 200, 190। अनि तपाईँको भैरवा गयो भने अलिकति सिमराभन्दा 5-10 लिटर बढी तेल खाने हो। सेम्बु अब कुन ठाउँबाट भैरवा पनि लोड गर्ने भन्ने कुरा आउँछ नि त। अनि त्यही कुरा गर्ने क्रममा चाहिँ अब भैरवा गयो भने चाहिँ तपाईँको भैरवाको माइलेज चाहिँ अलिकति सिमराभन्दा दाउनेको बाटो खत्तम छ नि त, उति नै हो जस्तो लाग्छ। तर म चाहिँ अब गोइलबाट लोड गरेर आउँदाखेरि चाहिँ मेरो अब यतैतिर अब कलङ्कीतिर खाली गऱ्यो भने तपाईँको आनन्द हार्डवेयरमा टेकुतिर खाली गऱ्यो भने चाहिँ 200, 205 त्यस्तै खाने हो। सातोबारीतिर खाली गऱ्यो भने अलि 2-3 लिटर बढी खाने हो। सेम सेम तेल खान्छ, तर सिमराभन्दा अलिकति 5 लिटर 10 लिटर मात्र बढी खाने हो। माइलेज चाहिँ त्यस्तै हो। अब हामीभन्दा नि अलिक कम खाने गाडीहरू हुन्छ, बढी खाने गाडीहरू पनि हुन्छ। माइलेज चाहिँ मेरो गाडीले चाहिँ त्यति खान्छ भने न। सिमरा काठमाडौँ तपाईँको अब जोरपाटीकै कुरा गरौँ न, अलिक भित्रभित्रको कुरा गरौँ न, 210, 212 सिमराइबाट लोड गरेर अनि मैले हालेँ भने चाहिँ तेल, अनि लोड गरेर जहिले म हाल्छु, हालेँ भने चाहिँ 210, 212 जोरपाटी आयो भने, अनि नजिक नजिक आयो भने अझै 10-15 लिटर, 5 लिटर, 3-4 लिटर तेल कम खाने बढी खाने त्यो।
भइहाल्छ। भैरवा चाहिँ तपाईँको फेरि भैरवबाट म जोरपाटी नै आएँ भने तपाईँको त्यस्तै 220 खान्छ भने न भैरवा जोरपाटी आयो भने चाहिँ भैरवाबाट चाहिँ म गोइलबाट लोड गरेर फेरि त्यो बाहिर सिमेन्ट उता अर्को खाँची अम्बेतिर चाहिँ होइन, तपाईँको सिटी स्टिलबाट अनि गोइलतिरबाट आयो भने परासीतिरबाट आयो भने चाहिँ त्यति बेला खान्छ। सो अहिले चाहिँ बिहानको टक्रक्क लाएर मिठो घाम लागिरह, अनि त्यही भएर म पनि ट्याक्क लाएर चस्मा लाएर मजाले, यो चाहिँ हाम्रो फेरि कुन चस्मा भन्दाखेरि के भन्छ क्या भन्ने आएन, राति पनि अब यस्तो नामै आएन, कस्तो बिर्स्यो, त्यही चस्मा होइन। दाइ चाहिँ यतापट्टि सुत्नु भइरह। सो यस्तै छ, अब हेर्दै गरौँ भ्लग, अब के हुन्छ, कतिखेर खाली हुन्छ, आज खाली हुन्छ हुँदैन। पार्टीवालालाई पनि फोन गरेको, पार्टीवालाले फोन पनि उठाएन है। सो अब के हुन्छ, राति त 10 बजीतिर चलाउने आएको, त्यही भएर ढिलो भयो निस्किन पनि। अनि हिजो तपाईँको लास्ट अल्टर भयो क्या। यहाँ चाहिँ हाम्रो भ्यू हेर्न सक्नुहुन्छ क्या, बबाल छ हेर्नु न यहाँनिर। तर यहाँबाट तपाईँको नौबिसेबाट चाहिँ बाटो दामी बनाइदिएको छ क्या। यहाँ काठमाडौँसम्म उतातिरको बिच बिचको ठाउँमा बाटो यस्तो खतम छ नि। गाइज म चाहिँ अहिले तपाईँको यहाँ राजा हार्डवेयरमा छु होइन, नारायण टारमा। अनि यहाँ रहेको छ गाडी। अहिले त तपाईँको रातिको त्यस्तै 8:45 भइसक्यो। अनि गाडी खाली भयो हुन चाहिँ, डन्डीले रडले राति छड जगदम्बाबाट। अनि अहिले चाहिँ यहाँ गेट बन्द छ के, त्यो अब राति भयो नि त, अनि खाना खान जानुभएको चाहिँ अफिसको मान्छेहरू। अब आएर यहाँ गेट खोलेपछि नि हामी गाडी निकाल्छौँ। अनि चाहिँ खाली गरेर भ्याएर यहाँ हावा भर्दैछौँ। हार्डवेयर चाहिँ पुरै सुनसान जस्तो सर्लक्क लाएर। सो गाइज गुड मर्निङ, आज चाहिँ तपाईँको बुधबार होइन। अनि म अस्ति शनिबार खाली गरेर गएर फेरि आइतबार लोड भएन, सोमबार लोड गरेर हिजो मङ्गलबार खाली गरेर आज बुधबार चाहिँ म बिहान गोइल जाँदैछु। अहिले दाउनेको उकालो आधी चढिसकेको छु, अनि आधीमा चाहिँ जाम रहेछ, छैन पछाडिपट्टि गाडीहरू छैन, भर्खर भर्खर सुरु भएको जाम, अगाडि पनि धेरै गाडी छैन। सो अनि यो दाउनेभन्दा उतातिर दुम्कीबासतिर चाहिँ हुस्सु थिएन है, यतापट्टि चाहिँ कट्ने बित्तिकै हुस्सु के ओरेमा हुस्सु छ भने दुम्काबासतिर पुरै फ्रेस क्लियर छ है, यतातिर चाहिँ हुस्सु रहेछ। अनि के भन्नाले भन्दाखेरि अर्को कुरो, योभन्दा अगाडिको ट्रिपमा के अरे मेरो यस्तो अल्टर माल परेको थियो नि गाइस है, एकदम अल्टर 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 के। आइतबार लोड भएन, सोमबार लोड गर्न गएँ, बुटोलको मलाई काङ्गलपट्टि भनेको नि दाइले, अनि काङ्गलपट्टि लोड गर्न गएको। तपाईँको के भयो भन्दाखेरि लोड गऱ्यो, लोड गरेर एकदम गाडी साडी झिक्नु पऱ्यो, बङ्गल लगायो, 3 बजे निकाल्ने बेलामा त माल क्यान्सल भयो अरे, अर्को माल हाल्न पऱ्यो। 3 बजे फेरि बङ्गडी खोलेर फेरि त्यो माल झारेर कम्पनीमा फेरि त्यो तपाईँको के भन्छ खाली गरेर अनि फेरि गएर डन्डी लोड गरेर भ्याउला कि नभ्याउला हप्ता खाली गर्दा गर्दा 4 बजिसक्यो। अनि अब डन्डी लोड हुन्छ कि हुँदैन तनाव रहेछ। 4:30 बजे ट्याक्क खाली गरेर काँटा गरेर काँटामा लोड भिड गाडी गाडी त्यहाँ फेरि खाली गरेर काँटा गरेर अनि डन्डी लोड गरेँ, लोड भयो 6 बजीसम्म। अनि गाडी साडी लगाएर चलानी आयो 8:30 बजीतिर। अनि खानासाना खाएर मजाले हिँडेको थिएँ। अनि हिजो राजघाटमा गएको थिएँ, मभन्दा अगाडि एउटा गाडी थियो सिमराको 139, त्यो खाली भयो। अनि त्यसपछि त्यो अब लेबर जम्मा 4जना नारायण टारमा अनि राजघाटमा, अनि त्यो गाडी खाली गऱ्यो बेलुकासम्म। अनि एउटा चाहिँ 6 चक्के थियो पाइपको गाडी, त्यो पनि खाली गऱ्यो। त्यसपछि अनि मेरो पालो आयो। अनि मेरो गाडी 6 बजे पोइन्टमा लगाएको भनौँ न, राति 8 हो कि 8:30 बजीसम्म गाडी खाली गरेँ। तर खाली गर्ने चाहिँ गरेँ, 3वटा गाडी थियो खाली गरेँ, तर खाली चाहिँ गरेर पठाउनु भयो, त्यो भएर अलिकति ढिलो भयो होइन। म खोला पनि जाम लाग्थ्यो मस्त दाइले चलाउनु भएको थियो। अनि अहिले पनि दाइ यहाँनिर मस्तले सुत्नु नै भइरह, पछि लाइटै बालिदिन्छु है, कता गयो लाइट हाम्रो, उतापट्टि सुत्नु भइरह। अनि अब यहाँ आएर चाहिँ मेरो ड्युटी हो नि त, थुम्सीबाट चाहिँ भोलि बिहान बेला हो, यहाँबाट ड्युटी मेरो हो थुम्सीबाट अब गोइल पुऱ्याउने, अनि दाइको सुत्ने पालो। हाम्रो सिस्टम छ, दाइले चलाउने चाहिँ अब दाइले लोड गाडी यहाँबाट चुम्लिङ टार कहाँसम्म चुम्लिङ टार त कटाउनु हुन्छ नि हुन्छ, त्यहाँ चाहिँ भने त्यो चाहिँ निन्द्रा लाग्दैन दाइलाई। चुम्लिङ टार रमणी डाँडासम्म चलाउनुहुन्छ, त्यहाँबाट फेरि मलाई म नागढुङ्गा हो, फेरि नागढुङ्गाबाट दाइले हो भ्यालीभित्र चाहिँ। सो यस्तै छ। अनि मैले यो भिडियोमा माइलेजको कुरा नि गर्नु भएको थियो, मैले माइलेजको बारेमा पनि भनिदिएको छु, कति तेल खान्छ के खान्छ भनेर। तपाईँको अब मैले भन्छ कि सिमराबाट जोरपाटीतिर आयो भने 210 215 सिमरैमा लोड गऱ्यो भने वीरगन्जको होइन त्यति बढी खान्छ 5-10 लिटर। भैरवा आयो भने जोरपाटी गयो भने भैरवा आएर तपाईँको सिमरामा 210 खान्छ भने भैरवा आउँदाखेरि मेरो 215 220 सिमराभन्दा 5-10 लिटर बढी खान्छ, किनभने दाउनेको उकालो चढ्नुपर्छ नि त। त्यहाँ बेला बेलामा जाममा पनि परिन्छ। फेरि गोइलबाट लोड गरेर है, मैले त्यो अब सिमेन्ट यताउतिबाट चाहिँ होइन, गोइलबाट लोड गरेर भने हो। 215-20 भैरवाबाट गोइलबाट लोड गऱ्यो भने परासीबाट, अनि सिमराबाट 210 त्यस्तै खान्छ। जोरपाटी खाली गऱ्यो भने अझ नजिक नजिक बल्खुतिर कलङ्कीतिर खाली गऱ्यो भने अझ कम खान्छ, 5 लिटर 10 लिटर कम खान्छ भनौँ न। काठमाडौँ अप एन्ड डाउन सिमराबाट चाहिँ 210 खान्छ। नर्मली सब गाडीले खाने थियो, बढी खाने गाडीले पनि 5 लिटर 10 लिटर बढी खान्छ नि, त्यति खान्छ। भैरवाबाट चाहिँ 15-20 हो है त, 200। सो यस्तै छ। अनि यहाँनिर जाम लागिसक्यो गाडीहरू, यतापट्टि पनि आइसक्यो गाडीहरू। मेरो कम्पनी, हाम्रो कम्पनीको गाडी आयो 9527। के छ मेरो दाइ? खै त भाइ, किन ढिलो अनि?
सुतिरहेको छ। भन्न जामले नसुत्न दिएछ, नउठ्न दिएछ भाइ।
डेन्जर जाम छ क्या हो?
त्यहाँ एउटा गाडी बिग्रिएको छ कि माथिबाटै बसेको, लोड गरेर त 1 बजे निक्लेको।
ल ल ल, बिस्तारै बिस्तारै।
लोड गरेर 1 बजे निक्लेको। ल भाइ।
के किलिङ गर?
होइन 10।
ए ल ल ल,